भारतले नेपालको जमिन कालापानी हुँदै लिपुलेक भएर चीन जोड्ने सडक उद्घाटन गरेपछिको तनाव। राष्ट्रका सम्पूर्ण निकायहरू छन्, विभिन्न खालका चाहिँ गुप्तचर विभाग छन्, विभिन्न संयन्त्र छ। कसरी हुन्छ त यो अतिक्रमण? यत्रो लामो बाटो उद्घाटन कसरी हुन्छ त? भारतमा राजनैतिक शरण लिन पुग्नु पनि हो। पटक पटक भारतमा राजनैतिक शरण किन लिन पुग्छन्? भारतबाट नेपालतर्फ ढुङ्गामुढा किन गरेको होला नाकाबन्दमा? त्यो त अन्तर्राष्ट्रले नि हेर्छ। मधेसमा भएका नेपालीलाई 100% म नेपाली हुँ भन्ने भावना गराइदिनु पर्यो सरकारले। तपाईँ 1950को सन्धि पटक पटकको नाकाबन्दी शुद्ध खुलाएर हामीले पाएका दुःख सबै खुलाएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनु यथोचित देखिन्छ। किन गर्छ त भारतले नेपाललाई अनादर अत्याचार? यसका प्रमुख कारणमध्ये पहिलो उसको दैलोको बाटो नै होला जस्तो लाग्दछ। दोस्रो, यहाँको समाचार रेडियो नेपालमा भन्दा पनि पहिला दिल्लीमा गएर पुग्दछ, दिल्लीमा गएर समाचार पुग्छ। नमस्कार, म दामोदर गौतम, जोरपाटी, चामुण्डा। नेपालीहरूलाई सुखको दिन आओस् भन्नका लागि नेपाली आफैले नेपालको वस्तुस्थिति बुझेर कसैसित नझुकेर सही बाटोमा हिँड्न सक्नुपर्दछ। भारतले नेपालको जमिन कालापानी हुँदै लिपुलेक भएर चीन जोड्ने सडक उद्घाटन गरेपछिको तनाव। राष्ट्रका सम्पूर्ण निकायहरू छन्, विभिन्न खालका चाहिँ गुप्तचर विभाग छन्, विभिन्न संयन्त्र छ। कसरी हुन्छ त यो अतिक्रमण? यत्रो लामो बाटो उद्घाटन कसरी हुन्छ त? कसरी सीमा स्तम्भहरू सारिन्छन् त? अचम्मको कुरा छ यो। राष्ट्रसङ्घमा दर्ता छ नेपाल, कुनै अमेरिकाभन्दा कमजोर छैन नेपाल। राष्ट्रसङ्घको लागि, कानुनको लागि नेपाल जतिको अमेरिका त्यत्तिकै हो, भारत त्यत्तिकै हो, चाइना त्यत्तिकै हो। सम्पूर्ण राष्ट्रहरू कानुनमै अडिएका छन्। त्यो हो राष्ट्रसङ्घको कानुन। सरकार कस्तो हुनुपर्छ? सरकारको भूमिका कस्तो हुनुपर्दछ? सरकारले आफूले गर्नुपर्ने कुरा के के हो? अर्थनीति विनियोजन कस्तो ठाउँमा हुनुपर्दछ? कापेर होइन, कालापानी लिपुलेक अगाडि अगाडि भएका पटक पटक भएका नाकाबन्दी समेत खोलाएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्छ। मुद्दा दिनुभन्दा अगाडि मुद्दा नै हाल्न परे सम्पूर्ण कुरा खुलाएर सन् 1950को सन्धि पटक पटकको नाकाबन्दी शुद्ध खुलाएर हामीले पाएका दुःख सबै खुलाएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनु यथोचित देखिन्छ। किन गर्छ त भारतले नेपाललाई अनादर अत्याचार? यसका प्रमुख कारणमध्ये पहिलो उसको दैलोको बाटो नै होला जस्तो लाग्दछ। दोस्रो, यहाँको समाचार रेडियो नेपालमा भन्दा पनि पहिला दिल्लीमा गएर पुग्दछ, दिल्लीमा गएर समाचार पुग्छ। भारतमा राजनैतिक शरण लिन पुग्नु पनि हो। पटक पटक भारतमा राजनैतिक शरण किन लिन पुग्छन्? भारतबाट नेपालतर्फ ढुङ्गामुढा किन गरेको होला नाकाबन्दमा? त्यो त अन्तर्राष्ट्रले नि हेर्छ। मधेसमा भएका नेपालीलाई 100% म नेपाली हुँ भन्ने भावना गराइदिनु पर्यो सरकारले। तपाईँ पक्का नेपाली हुनुहुन्छ, तपाईँ नेपालको माया गर्नुहोस् भन्ने भावना जगाइदिनु पर्यो। के हो मधेसवादी, के हो पहाडिया, के हो हिमालिया, यी सबैमा म 100% नेपाली हुँ, मैले राष्ट्रलाई माया गर्नुपर्छ, नेपाल आमालाई राम्रो गर्नुपर्छ, हामी नेपाली हौँ, हाम्रो नेपाल विकास गर्नुपर्छ भन्ने भावना, त्यस्तो भावनात्मक कुराहरू सरकारले ल्याउनु पर्यो।
व्यावसायिक शिक्षा त्यस्तैमा अट्छ, व्यावसायिक शिक्षा त्यस्तै खालको हुनु पर्यो। नेपालको कुरा नेपालमा मिलाउनु पर्छ, गुहार माग्नु हुँदैन। राजनीति शरण लिन पुग्ने, यहाँबाट लख्यो भने भारतमा पुग्ने, अनि भारतले हेप्दैन। अन्तर्राष्ट्रियसित राजनीति गुहार माग्न हुँदैन, आफ्नो देशमै मिलाउनु पर्छ। गुहार माग्न पर्यो भने अन्तर्राष्ट्रिय अदालतमा माग्ने। राष्ट्रभक्ति ओतप्रोत हुनपर्छ, पैसा भक्तिमा लाग्नु हुँदैन। मुठभेड गरेर भन्दा पनि पहिला भारत नेपालको कूटनीतिक वार्ता गरेर समस्या समाधान गर्नुपर्छ। सबभन्दा पहिला त कूटनीतिक वार्ता गर्नु पर्यो नेपाल भारतको। त्यो नमिले अन्तर्राष्ट्रिय अदालतमा अवश्य मुद्दा दिनुपर्दछ, त्यो सरकारको दायित्व हो। किन कमजोर हुने हामी? नेपाल अन्तर्राष्ट्रिय अदालतमा जान यदि पर्यो भने 1950को सन्धि, पटक पटकको नाकाबन्दी, भूपरिवेष्टित देश कानुन र नेपालले पटक पटक भोग्दै आएको दुःख सबै खुलाएर सही तरिकाले अन्तर्राष्ट्रमा मुद्दा दिनुपर्दछ र अरू अरू देशलाई पनि हामीले दुःख पायौँ भनेर भन्नुपर्दछ। भारत अवश्य ठुलो छ, तर स्वाभिमानको लागि नेपाल कम छैन। अर्थतन्त्र कमजोर हुने सङ्केत देखा पर्यो भने बिस्तारै विकास गरौँला, तर सही अर्थमा नेपाल झुक्न कहिले कदापि हुने छैन। हामी नेपाली, वीर नेपाली, हाम्रा पुर्खाले आर्जेको कसैको अधिनायक नभएको देश हो यो। हामी यहाँ अधिनायक किन हुन्छौँ? हाम्रो मन किन परास्त हुन्छ? हामी सही तरिकाले राष्ट्रभक्तिका साथ नेपाली हौँ भनेर नेपालमै बस्न सक्नु। हामीले आफ्नो स्वाभिमान कहिल्यै नबेच्नु। हामी गौरवान्वित भएर हामी पशुपतिनाथ, हामी बौद्धनाथ सबलाई सम्झेर हामी गौरवान्वित भएर बाँच्नेछौँ। सदा सदाको लागि नेपाली भएर रहनेछौँ। जय मातृभूमि, जय माता।